नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कॉंग्रेसका नेता देवराज चालिसे। उहाँसँग आज हामी नेपाली कॉंग्रेसको विशेष महाधिवेशनले नयाँ नेतृत्व छनौट गरेको छ र अर्कोतर्फ विशेष महाधिवेशन चलिराख्दाखेरि नेपाली कॉंग्रेसले नै फेरि महामन्त्री र सहमहामन्त्रीलाई पार्टीबाट 5 वर्षको लागि निष्कासन गरेको भनेर पनि हिजो समाचारहरू सार्वजनिक भए। अब कुन चाहिँ नेपाली कॉंग्रेस आधिकारिक भन्ने विषयमा बल निर्वाचन आयोगको कोर्टमा पुगेको छ। अब निर्वाचन आयोगले के कस्तो निर्णय गर्छ त्यससँग नै आधिकारिक कॉंग्रेसको भन्ने पनि त्यसको निर्क्योल हुनेछ। तर त्योभन्दा अगाडि नेपाली कॉंग्रेस त्यो विभाजन हुँदै गर्दाखेरि लगातार के कस्ता छलफल भए, आज हामी नेपाली कॉंग्रेसको यो विभाजन हुँदैन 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 भन्दै गर्दाखेरि यो अवस्थासम्म कसरी आइपुग्यो र अब यहाँबाट जुन विशेष महाधिवेशनले नयाँ नेतृत्व छनौट गरेको छ, नेपाली कॉंग्रेस कसरी अगाडि बढ्दैछ, यिनै विषयमा केन्द्रित रहेर हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँ वार्ता टोलीमा पनि हुनुहुन्थ्यो होइन? लगातार विगत 3 महिनादेखि विशेष महाधिवेशन हुनुपर्छ, महाधिवेशन हुनुपर्छ, त्यो निर्वाचन अगाडि नै हुनुपर्छ भनेर यो सम्पूर्ण अभियानको त्यो नेतृत्व तहमा रहेर लगातार यहाँ अगाडि बढिराख्नु भएको थियो। त्यति बेला यहाँसँग हामीले अगाडि कुराकानी गर्दाखेरि पनि पार्टी विभाजन चाहिँ हुँदैन, त्यो अवस्थासम्म हामी पुर्याउँदैनौँ भनेर यहाँले लगातार बताइराख्नु भएको थियो। अन्तत पार्टी फुट्यो, विशेष महाधिवेशनले नयाँ नेतृत्व छनौट गर्यो, उतापट्टि नेतृत्व छँदैछ। यो अवस्थासम्म कसरी आइपुग्यो?
अब यो फुट्यो भन्नुभन्दा पनि केही छुट्यो भन्नुहोस् न सबभन्दा राम्रो। होइन, फुट्यो त भन्नु मिल्दैन होइन। किन मिल्दैन भने एक त आधिकारिकता निर्वाचन आयोगको निर्णयले त्यसलाई देला, यी प्रक्रियाहरू ठिक थिए कि बेठिक थिए, यी वास्तविक पार्टीका कार्यक्रम हो कि होइन, विधान सम्मत छ कि छैन, यी चिजको निरूपण गर्ने त एउटा अङ्ग छ नि त होइन। त अङ्गकै प्रतीक्षा गरौँ नम्बर एक। त जहाँसम्म तपाईँको वैधानिकता भन्दा पनि अब एउटा पार्टी उसको आवश्यकता थियो कि थिएन भन्ने कुरो मेजर कुरा हो। यत्रो चेन्ज भइसकेपछि तपाईँको नेपाली कॉंग्रेस चुनावमा जानुभन्दा अगाडि जनताले जब परिवर्तन मागिरहेको बेलामा कांग्रेस पार्टी नै परिवर्तन नभएको पिक्चर लिएर जान सकिँदैन नै हो भन्ने हाम्रो मुद्दा, खास विषय त्यो थियो। अझ रियलिटीमा भन्नुहुन्छ भने कांग्रेस पार्टीको आन्तरिक जीवनलाई नै तपाईँको सुधार्नुपर्ने एउटा चुनौती थियो, किनकि त्यो एउटा यस्तो नराम्रो प्रवृत्तिले गाजिसकेको थियो कॉंग्रेस पार्टीलाई, जो राजनीतिका प्रति समर्पित होइन कि राजनीतिलाई हमेसा कब्जा गर्दै फाइदाको लागि आफूलाई केन्द्रित गरेर लगेको वर्ग निर्माण भइसकेको थियो ठुलो। त्यो पनि मूल्यको राजनीतिलाई स्थापित गर्नुपर्ने चुनौती कॉंग्रेसभित्र बलियो रूपमा स्थापित थियो। हेर्नुहोस् न, त्यसले पार्टीकै आयु घटाउँदै लगिरहेको थियो। तर अर्कोतर्फ हेर्नुभयो भने तपाईँको जनमतमा जानुभन्दा अगाडि, चुनावमा जानुभन्दा अगाडि पार्टीलाई क्लिन पिक्चर भएको, छवि भएको परिस्थिति लिएर जानु भएन भने चुनावबाट पनि बडा ऋण खतरा थियो। चुनावबाट पनि विस्थापित हुने, पार्टी आफैमा जीर्ण भएर बस्ने, यी दुइटै चिज कॉंग्रेसको लागि त खतरनाक विषय थियो नि त। भने यसलाई ठुलो अपरेसनको आवश्यकता थियो। त्यो अपरेसन तपाईँको मौजुदा नेता त गर्नै चाहँदैन, यसर्थ चाहिँ उनीहरूकै कारणले यो आएको परिस्थिति छ। भनेपछि केही न केही त ब्रेक थ्रु त गर्नै पर्थ्यो। यदि तपाईँ पार्टीको लाइफलाई, जीवनलाई बचाउन चाहनुहुन्छ भने केही न केही ब्रेक थ्रु त दिनै पर्थ्यो। हेर्नुहोस्।
अब यो पार्टीले यहाँहरूले खास गरी यहाँहरूको त्यो सङ्गठनदेखि लिएर अबको राजनैतिक प्रति त्यसमा एकछिनपछि आउँला, तर त्योभन्दा अगाडि चाहिँ यहाँ आफै पनि यो बिचमा देउबा नेतृत्वको संस्थापन र यता महामन्त्री गगन थापा अब त सभापति नेतृत्वको विशेष महाधिवेशनको बिचमा चाहिँ त्यो संवाद सेतुको रूपमा तपाईँहरू पनि त्यहाँ रहनु भएको थियो।
हजुर
कहाँनिर के के कुरामा चाहिँ अब बिचमा सहमति भयो भयो भन्ने कुरा पनि आइराखेको थियो, अन्तिममा गएर कुरा फेरि बिग्रेको देखियो। यहाँहरू संवादमा हुँदै गर्दाखेरि चाहिँ के के कुरामा के के भएको थियो, कहाँ गएर बिग्रियो त्यो बताइदिनुहोस् न।
अब खास पार्टी केन्द्रित भएर यदि विवादका समाधान खोजेको भए त्यो 15-20 मिनटमा समाधान हुने विषय हो त्यो। पार्टी सेन्ट्रिक होइन कि जब इन्डिभिजुअलमा गएर सेन्ट्रिक भएर गइसकेपछि त्यो जटिल भएर आएको। अझ यथार्थमा उहाँले भन्नुहुन्छ भने शेरबहादुरजीको व्यक्तिगत सम्मानको शर्तमा व्यक्तिगत जुन किसिमको उहाँको इमोसनल ब्ल्याकमेल गर्न खोजियो नि त, एक डेढ महिनाको अघि पछि हामीले भन्यौँ कि डेढ महिनापछि उहाँले अवकाश लिनुभन्दा र डेढ महिना अगाडि तपाईँको अवकाश लिनुमा चुनावमा ठुलो परिमाणमा असर गर्छ भने एउटा ठुलो उच्च तहको नेताले पार्टीमा त्याग गर्नु पर्दैन। 1.5 महिनाको समय सीमा एउटा नेताको लागि यत्रो पार्टीको 70, 75, 80 वर्षको इतिहासमा त्यो इतिहासलाई कटघरामा धकेल्ने क्रममा 1.5 महिनाको तपाईँको आफ्नो इगो र प्रेस्टिज इस्यु गरेर त्यसलाई चाहिँ पार्टीलाई यो स्थितिमा पुर्याउने काम चाहिँ जिम्मेदार त मान्न सकिँदैन। सिधै सिधै मलाई भन्नुहुन्छ भने यो सम्पूर्ण तपाईँको दुर्घटनाको मुख्य कारण शेरबहादुरजी 1.5 महिना पछाडि अवकाश लिन्छु भन्ने जुन किसिमको वा यो हट्नु हुँदैन भन्ने जुन किसिमको अडान त्यहाँ देखियो, त्यसैको दुर्गति, त्यसैको परिणाम हो यो।
उहाँ आफै त्यसमा लाग्नुभयो कि अथवा उहाँको वरिपरि रहनुभएका व्यक्तिहरूबाट पनि?
अब त्यो दुवै उहाँको इच्छा नभइकन वरिपरि सक्रिय हुँदैन नि त। उहाँकै यदि इच्छा म तिमीहरूले भनेर हुँदैन, म छोड्छु, मेरो लागि पार्टी ठुलो हो भनेर यदि शेरबहादुरजीले भनिदिएको भए त वरिपरिले के गर्न सक्थ्यो र? म तपाईँलाई यही कुरो गर्दैछु कि 1.5 महिना अगाडि र पछाडिको बिचमा शेरबहादुरजीको सम्मानमा के अन्तर आउँथ्यो र आज बुझ्नु शेरबहादुरजीको इज्जत र सम्मानमा अब कुन किसिमको अभिलेख लेखिन्छ अब इतिहासमा उहाँको। सिरियस कुरो हो नि यो त। यही पार्टीको निर्माणमा मान्छे गोली खाएर मरेको छ, यही पार्टीको निर्माणमा मान्छे सर्वशरण भएको छ। त यही पार्टीको साख र उन्नयनको लागि तपाईँको एउटा नेताले 1.5 महिनाको लागि त्याग गर्न सक्दैन भने कसरी हामी उहाँलाई चाहिँ नेताको रूपमा स्वीकार गर्ने भन्नुहोस् त? यति हो विषय सोध्नु सभा।
1.5 महिना अगाडि कि पछाडि शेरबहादुर देउवा चाहिँ
त्यति सिम्पल उहाँको तर्क त्यही भएन रहेन। वैशाखमा उहाँ अधिवेशन हुन्छ, छोडिहाल्नुहुन्छ नि, अहिले किन अपमान गर्ने? यो मान र अपमानको विषय थियो एउटा व्यक्तिको कि पार्टीको जीवनसँग जोडिएको विषय थियो यो? न पार्टीको जीवनलाई उहाँले महत्त्व दिनुभएको रहेनछ नि त।
उहाँले आफू यो अब निर्वाचन जुन हुँदैछ त्यसमा आफ्नो हस्ताक्षर पनि नरहने र आफू चाहिँ अब त्यो कार्यभाग दिइसकेपछि अलग्गिएको त्यो देखिएकै थियो भनिसकेपछि यही जिम्मेवारीमा रहने र 1.5 महिनापछि वैशाखमा त नियमित महाधिवेशन नै हुँदैछ, त्यसपछि तपाईँहरू आउनुहोस् भनेर भनेको त्यो कुरा पनि मानिएन। प्रधानमन्त्री चाहिँ उम्मेदवारको रूपमा अगाडि पार्टीले घोषणा गर्नु पर्यो, पार्टी यो स्वामित्व नै लिनु पर्यो, त्यसपछि देउवाकै विषयमा पनि यो भन्ने कुरा चाहिँ के हो?
होइन, होइन, तपाईँले जे भाषा बोजे पनि मै छु नि कुराकानी गर्ने क्रममा हामी नीति र नेतृत्व परिवर्तन सम्बन्ध प्रमुख एजेन्डा थियो यो विशेष महाधिवेशनको। नेतृत्व परिवर्तन भनेर तपाईँले आम मास र पब्लिक र कार्यकर्तालाई कुन कन्डिसनले कन्भिन्स गर्नुहुन्छ भन्नुहोस् त? नेतृत्व परिवर्तन भनेको के? सिग्नेचर मात्रै हो? नेतृत्व परिवर्तन भनेको के हो? उहाँ फेरि राजनीतिमा फेरि डडेलधुराको चुनावमा लड्छु भने व्यक्तिगत टिका टिप्पणी मैले अधिकारमा प्रवेश गरे होइन के? शेरबहादुरजीको व्यक्तिगत जीवन र उहाँको अधिकारमा मेरो सम्मान छ, कुनै हस्तक्षेप छैन, म कुनै अपमान गर्न चाहन्न। तर पार्टीको सभापतिको रूपमा उहाँले लिएका कदमहरू पार्टीको लागि कति हानिकारक थियो भन्नुहोस् त, आफै सोच्नुहोस् न। हामीले नेतृत्व परिवर्तन भन्ने एजेन्डा भन्ने, नेतृत्व परिवर्तन भनेको के हो त? उसो भए उहाँ छोड्न नचाहने, सबैभन्दा राम्रो उहाँले छोडिदिएको भए कति राम्रो हुन्थ्यो। अस्ति नै छोडिसक्नु भएको थियो, यत्रो घटना घटिसकेको थियो,
बिचमा कसले सक्यो? बिचमा त उहाँ उपचार गर्नुभन्दा अगाडि चाहिँ कार्यभाग दिएर अब अलग्गिएको भनेर पार्टी कार्यालयमै पुगेर लामो सम्बोधन पनि त्यहाँ गर्नुभयो। त्यसपछि धेरैजसो विशेष महाधिवेशन पक्षधरहरूले चाहिँ ल उहाँ चाहिँ अब अलग्गिनुभयो, उहाँको चाहिँ अन्तिम भन्ने खालको कुरा पनि त्यहाँ आएको थियो। फेरि पछि चाहिँ शक्तिको अभ्यास अथवा पर्दा पछाडिबाट कसरी आयो त्यो सर्जना?
कमब्याक गर्नुभयो उहाँ। उहाँको इच्छा, उहाँको शक्तिको प्रतिको अत्यन्तै लालच मान्छे हो नि उहाँ सुरुदेखि नै। पार्टी पनि फुटाएर प्रधानमन्त्री भएको खाएको मान्छे हो नि त उहाँ। उहाँले शक्तिको लागि केही बाँकी राख्नु भएको छैन काङ्ग्रेस पार्टीलाई, र त्यो उत्कर्षमा पुगेको यो घटना। म तपाईँलाई किन भन्छु, कुनै पनि डेमोक्रेटिक पार्टीको, लोकतान्त्रिक पार्टीको नेता खुद डेमोक्रेट्स हुनुपर्छ क्या। तर हाम्रो पार्टी कस्तो खालको स्थिति देखियो भने एउटा डेमोक्रेटिक पार्टीभित्रको नेतै डेमोक्रेट नभएको हामीले बारम्बार भोग्यौँ। हेर्नुहोस्, यत्रो जनमत तपाईँको हाम्रो अगेन्स्टमा गइसक्यो, चुनावमा कतिचोटि आरोह अवरोह आइसकेको हुन्छ। कुनै पनि देशमा तपाईँको आफ्नो नेतृत्वको पार्टीले जनमत गुमाएपछि त्यो नेताले मोरल्ली इथिकल्ली रिजाइन गर्ने परम्परा हुन्छ कि पार्लियामेन्ट्री डेमोक्रेसीमा। म त्यति ठुलो अर्थ राख्छ कि मेरो छविका कारणले मेरो पार्टीको जनमत निर्माण भएन भने म हट्नुपर्छ। अर्को मान्छे लिड गर्दाखेरि यदि पार्टीमा विश्वास जागृत हुन्छ भने छोड्नुपर्छ। व्यक्तिगत सम्पत्ति हो यो कसैको, यो आम पब्लिक प्रोपर्टी होइन यो भने नेताले जुन किसिमको हट राख्नु भएको छ त्यो कुनै पनि डेमोक्रेटिक पार्टीमा सुहाउँदैन।
यहाँहरूलाई
तपाईँ के कुरा पनि ख्याल गर्नुहोस् भने यो त्यो भन्नुभन्दा पनि मेजोरिटीले क्वेसन गरिसकेपछि जब तपाईँको लगभग लगभग 2488 जना मान्छेले यो नेतृत्व काम छैन, चेन्ज गर्नुपर्छ चुनावभन्दा अगाडि भनेर प्रश्न उठाएपछि र नैतिकवान नेताले त्यसको राजनीतिक अर्थ बुझ्नुपर्छ पर्दैन? छोड्नुहोस् न ब्याङ्क वैधानिक संवैधानिक कुरो प्रक्रिया, कसले बोलायो कसले बोलाएन, कुन कमिटी के कमिटी, त्यो छोड्नुहोस् कुरा। राजनीतिक उत्तर दिनु, नैतिक उत्तर दिनुहोस् त। तपाईँलाई प्रश्न उठेपछि, मेजोरिटीले प्रश्न उठाएपछि नैतिक भएको नेताले छोड्छै छोड्दैन? सामना गर्नुपर्छ पर्दैन त्यसको जवाफको? यो वा त्यो तरिकाले त्यसलाई सप्रेस गर्दै जान मिल्छ लोकतान्त्रिक पद्धतिमा? यो हटलाई कसरी तपाईँ डेमोक्रेटिक हट माने एक्सन भन्ने? त्यो मिस्टेक त उहाँको हो नि। मैले त्यो मिस्टेक उहाँ देखिनुभयो प्रतीकात्मक रूपमा, तर त्यो मिस्टेक गराउने चिजमा त केही चिज त छ त, सङ्गठित रूपमा बसेको छ नि त त्यहाँ।
यो बिचमा चाहिँ जस्तो बिचमा रहेर पार्टीलाई विभाजनतर्फ लानु हुँदैन भनेर चाहे शेखर कोइराला होस् वा उतापट्टिबाट अन्य व्यक्तिहरू जो विगतमा पनि नेतृत्वकै वरिपरि रहिराख्नु भएको, बेला बेलामा राजकीय पदहरूमा जिम्मेवारीमा पनि पुगेको चाहे कृष्णप्रसाद सिटौला वा अन्य विभिन्न भाइ भनेर जुन आइराखेको छ, उहाँहरूको भूमिका चाहिँ कस्तो पाउनुभयो? या आफै वार्तामा संलग्न हुँदै गर्दाखेरि वा उतापट्टिबाट आएको वार्ता टोली, उहाँहरूको भूमिका चाहिँ कस्तो रह्यो पार्टी यो अवस्थासम्म आइपुर्याउनको लागि?
अब मैले त तपाईँको के छ भने कृष्णप्रसाद सिटौलाज्यू चाहिँ यो अधिवेशनको इन्टायरली अगेन्स्टमा हुनुहुन्थ्यो, कुनै हालतमा हुँदैन हुँदैन भन्नुहुन्थ्यो उहाँ, उहाँको पार्ट छुट्टै भयो होइन। शेखर कोइरालाको पार्ट चाहिँ के चाहिँ थियो भने विशेष अधिवेशन यदि हुन्छ भने नेपाली कॉंग्रेस केन्द्रले ओन गर्नुपर्छ, उहाँको भनाइ त्यो थियो, भनाइ सार्वजनिक भनाइ चाहिँ। तर कॉंग्रेसले ओन गर्नुपर्छ भन्ने उहाँको भनाइको त्यो सराहना गर्न सकिन्छ, तर त्यसमा उहाँको ओन गराउने भूमिका चाहिँ उहाँले देखाउन सक्नु भएन।
त्यसमा चाहिँ कमजोरी।
उहाँले पार्टीलाई ओन गर्न उहाँले दबाब दिनु पर्थ्यो नि त, पार्टीले नै आयोजना गर्नुपर्छ, पार्टीले नै आयोजना गर्नुपर्छ भनेर उहाँले जुन दबाब दिनु पर्थ्यो नि त यो शेरबहादुरज्यूहरूलाई, त्यो महसुस भएन कि। त हुनुपर्छ भन्ने तर दबाबै नदिएपछि त के हुन्छ भनेको कुनै अर्थ राख्दैन कि त्यस्तो कुरामा। त्यसले गर्दाखेरि अब यो कुरो के हुन्छ, अब
यो कारवाहीको तहसम्म जस्तो यहाँहरू त यता निर्वाचन प्रक्रियातर्फ लागिसक्नु भएको थियो, उतापट्टिबाट दुई महामन्त्री र एक सहमहामन्त्रीलाई कारवाहीको कुरा आयो होइन, यो चाहिँ के हुन्छ?
त्यो कारवाही भनेको त त्यो रिएक्सन हो, त्यो उहाँको भनेको अनुसार भएन, हलमा मान्छे आयो, उहाँले भनेको कोही सुनेन, देशभरि नेतृत्व परिवर्तनको माग थियो, यो कुनै आग्रह पूर्वाग्रह थिएन, पार्टीका प्रतिको समर्पण भाव थियो। मान्छे काङ्ग्रेसलाई तपाईँको नयाँ सिराबाट लान खोज्थे, चारैतर्फबाट काङ्ग्रेसको अलोकप्रियताको जकडमा फसिसकेका थियो, यसलाई उम्काएर नयाँ चिजमा लान चाहिँ इन्टायरली भित्रै अन्तर्मनमा काङ्ग्रेसको हरेक काङ्ग्रेसको जन जनको मनमा के चाहिँ थियो भने शेरबहादुरको छविबाट काङ्ग्रेसलाई मुक्त गराउन चाहन्थे क्या काङ्ग्रेसका कार्यकर्ताहरू। शेरबहादुरको जुन छवि काङ्ग्रेस भन्ने बित्तिकै जुन मान्छेको नजरमा शेरबहादुर देउपा भन्ने बुझ्थे नि, शेरबहादुर देउपा व्यक्तिगत मैले भने होइन कि जुन किसिमको पिक्चर त्यसको अगेन्स्टमा त नागरिक विद्रोह त भइसकेको छ नि त, शेरबहादुरको, ओलीको, प्रचण्डको, जसुकै भन्नुहोस्, यो स्थापित नेताहरूको अगेन्स्टमा त जनमत त आइसकेको छ नि त। भने त्योबाट कॉंग्रेसको तपाईँको कमसेकम हामी मुक्त गर्न चाहन्थ्यौँ कि हरेक कार्यकर्ताले हेर्नुहोस्, त्यो भृकुटी मण्डपमा जम्मा भएको त्यसैको एउटा बिम्ब हो त्यो। अब त्यहाँ उहाँले कारवाही गरेर यो गरेर त्यो गरेर त्यस्तो चिजको बहाव रोकिँदैन कि त्यो आत्मरति जस्तो हो त
अब उहाँहरू पनि निर्वाचन आयोग कारवाहीको पत्र लिएर पुग्नुभयो, तपाईँहरू पनि त्यो केन्द्रीय समितिदेखि जुन थियो त्यो भङ्ग भएको पहिले नै दर्ता गरिसकेको भन्ने हिजो खबरहरू सार्वजनिक रह्यो होइन। आधिकारिक चाहिँ निर्वाचन आयोगको कोर्टमा गयो होइन, अब चाहिँ
होइन। उहाँहरूले के गर्नुहुन्छ, उहाँले सुरुदेखिकै यो अधिवेशनलाई रोक्नलाई अनेक टिकडम गर्नुभयो। हेर्नुहोस्, विधानले बाध्यकारी छ भनेको व्यवस्थालाई पनि तपाईँ अनदेखा गर्दै आउनुभएको सुरुदेखि नै हेर्नुहोस् न, फ्रम डे वानदेखि उहाँहरूले यसलाई अस्वीकार गर्दै अस्वीकार गर्दै किनारा धकेल्दै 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 ल्याउनु भयो होइन। निर्वाचन आयोगसँग कारवाहीको तहसम्म पुग्नुभयो, त्यो त देखियो नि त। सुरुदेखिको कारवाहीको अन्त्य फेजमा हेर्नुभयो भने तपाईँको कुनै दिन एक्सेप्ट गरेर देख्नु भएको छ? एक्सेप्टै गर्नुभएको छैन उहाँले। आफ्नो विरुद्धमा उठिएका प्रश्नसँग स्वीकार नगर्ने, सामना नगर्ने, भाग्ने र त्यसलाई दमनको प्रयोग गर्ने हतियारको रूपमा त्यो त सुरुदेखि देखिएको छ नि त। भने तपाईँको अब हाम्रो पनि यो गर्न सक्छन्, यो हुन सक्छ, त्यो सावधानी त सबैले गर्ने भयो होइन। भने यो गर्न सक्छ पार्टीको तत्कालीन संस्थापन भनौँ, अब हामीले त्यसो भए यो गर्नुपर्छ, त्यो हरेक त्यो एक्सनको काउन्टर एक्सन त्यो त गरिहाल्ने चलन त भइहाल्छ।
अब यहाँले भन्नुभयो नि अगाडि राजनैतिक रूपमा पनि केन्द्रले ओन नगरेको, खास गरी केन्द्रीय समितिको होइन, केन्द्रीय समितिले चाहिँ ओन नगरेको यो विशेष महाधिवेशन, अब यसकै वैधानिकताको विषय चाहिँ को आधिकारिक कॉंग्रेस भन्ने विषयमा चाहिँ त्यो निर्णायक जस्तो देखिएको छ कि अब पहिला चाहिँ यो जुन विशेष महाधिवेशन भयो यो चाहिँ वैधानिक हो कि होइन भन्ने कुराको निर्क्यौलपछि कॉंग्रेस चाहिँ अब यो वैधानिक हो कि के छ, यहाँहरूसँग प्रमाण के छ त यो वैधानिक हो भन्नको लागि?
छ छ बस। अब हाम्रो विधानै सबैभन्दा ठुलो प्रमाण हो, हाम्रो भौतिक उपस्थिति प्रमाण हो। विधान बाटो देखाएको छ, मान्छे पार्टी हो, तपाईँको विधान मात्र होइन कि मान्छे खुद उपस्थित भएको छ। योभन्दा ठुलो वैधानिक के चाहिन्छ र भन्नुहोस् त।
कति प्रतिशत जति त्यहाँ हो?
अब पार्टीमा 50 क्रस गरेपछि पुग्छ, हामी मोर देन 56 छौँ,
56।
अझ बढी छौँ। त्यो म त्यति 56 भइन्जेलसम्म मेरो नोटिसमा चाहिँ, त्यसपछि त अलिअलि बढ्दै थियो, पछि कति तिन यति नै हो भनेर भन्छ।
बिचमा मञ्चबाटै 62 भन्ने पनि आयो, फेरि कहिले 63 भन्ने हो होइन, कहिले 70 पुर्याउँछ भन्ने हो, फेरि कहिले 49 भन्ने कुरा अलिक कन्फ्युजन जस्तो कि त्यो नपुग्या हो कि के हो भन्ने।
खै त्यो कसले के भने मलाई थाहा भएन। होइन त्यो होइन त्यो त तपाईँ त्यो होइन, त्यस्तो के होइन। मलाई लाग्छ तपाईँको 56 पुग्दा हामी एकदमै अथेन्टिक रूपमा, हामी सबै फोटो छ त, हरेक व्यक्तिले तपाईँको त्यो कार्ड लिँदाखेरि रजिस्टर्ड गर्दाखेरि हामीले त्यसको फोटो पनि खिचेका छौँ, त्यो लाइभ छ, सबै छ, हामीसँग प्रुफ छ। त्यो त्यत्तिकै मजाकमा त्यत्तिकै केटाकेटी खेला चाहिँ ताले भएको छैन कि भोलि यो प्रश्न उठ्छ भनेर त्यसको जवाब शनाखतको कुराहरू आउन सक्ला नि त। त्यसो 56 हो कि 53 हो कि 62 हो कि 61 भनेको त त्यही प्रमाण छँदैछ नि त,
भनेपछि फोटो, हस्ताक्षर, नाम सहित 56% चाहिँ यहाँहरूसँग महाधिवेशन प्रतिनिधिहरू।
सबै सबै छँदैछ नि। नाम छ, हस्ताक्षर छ, मान्छेको अनुहार छ, दस्तखत गरेको क्षण छ, टाइम छ, सिद्धिगयो नि कुरो।
अब अहिले अर्को के प्रश्न आइराखेको छ भने फागुन 21 को निर्वाचनको लागि समानुपातिक तर्फको त लगभग पुगिसकेको छ, प्रत्यक्षतर्फ पनि अब मिति नजिकिसक्यो होइन, माघ 6 मा त्यति बेला चाहिँ मनोनयन सम्भवतः दर्ताको छ।
हजुर।
अब यो एकदमै छोटो समय, आज हामी माघ 1, अब यो बिचमा फेरि बिदै बिदा छ। अब यहाँहरूको पार्टी नयाँ, अब आधिकारिकताको त छ, यहाँहरूले आफू दाबी गरिराख्नु भएको छ, उताबाट आफू दाबी, यो 5-6 दिनमा 2-3 दिन खुल्ला हो अब कार्यालयहरू पनि, यो कसरी टुङ्गिएला भन्ने छ कि?
अब यो फास्ट ट्र्याकमा हुन्छ, किनभने यो पार्टीको विधान अधिवेशन के अरे यो विशेष अधिवेशनले पार्टीलाई नवीकरण गरेको अवस्था हो। अब यो अपडेटेड डकुमेन्टहरू निर्वाचन आयोगमा पेस हुन्छ। अब पेस भइसकेपछि अब हामीले त दाबी त भन्ने कुरो के दाबी होइन कि हामीले प्रक्रिया त्यहाँ बुझाइदिने हो, पार्टीको जे सेड्युल हो जे हो त्यो बुझाइदिने हो हामीले, होइन?
निर्वाचन आयोगमा।
अब यसलाई होइन भन्ने पक्षले जाने उजुरी गर्ने हो, होइन? ए होइन यो भएकै होइन, यो छैन भन्ने उजुरी त गरिरहनु भएको छ त, भने उहाँको उजुरीमा फैसला गर्ला अब के हो भनेर। त्यो उजुरी सही छ कि सही छैन कि, अब त्यो अधिवेशन यो उहाँले होइन भन्नुभएको छ, संसारले तपाईँको टेलिभिजनले कतिचोटि खिचिरहनु भएको छ, उहाँले आयोजना छैन होइन भन्नुभएको छ, विधानले आयोजना गर्न खोजेको छ, देखिएको छ, अधिकार प्राप्त छ, बहुमत छ भने एउटा कुनै पनि तपाईँको महाधिवेशन प्रतिनिधिको सार्वभौम अधिकारलाई केन्द्रीय समितिको तपाईँको प्राविधिक उपस्थितिले नियन्त्रण गर्न सक्छ? त्यस्ता खालका कुराहरू
ठिक छ, यति बेला विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
हजुर।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूको यो आधिकारिकताको विषय निर्वाचन आयोगसम्म जुन पुगिराखेको छ यही विषयमा हामी संवाद गरिराखेका थियौँ। यहाँले चाहिँ किन अब यहाँहरूले जुन यो विशेष महाधिवेशनको औचित्य मात्र होइन, राजनैतिक रूपमा यसको अर्थ मात्र होइन, कानुनी र वैधानिक रूपमा पनि हामी ठिक ठाउँमा छौँ भनेर बताइराख्नु भएको थियो। अब यो बिचमा समय अवधिको कुरा यहाँले अगाडि जुन राखिराख्नु भएको थियो नि फास्ट ट्र्याकमा, विगतमा नेकपा जति बेला विभाजन भएको थियो निकै लामो समय लाग्यो, त्यति बेला त्यो को आधिकारिक भन्नेको फेरि छुट्टै राजनीति जस्तो कि त्यहाँ पदाधिकारी को पुग्या छ, त्यसपछि कसले नियुक्त गरेको छ, ती मान्छेहरूले त्यो कुरा समयमा निर्क्योल नगरिदिरहेको, त्यति बेलाको हेर्दाखेरि चाहिँ त्यो देखिन्थ्यो। अब यहाँहरूकोमा पनि विषय त्यतातर्फ गयो कि भन्ने आकलन छ कि?
अब मलाई के लाग्छ भने तपाईँको यो निर्वाचन आयोगसँग जोडिएका विधिहरू, प्रक्रियाहरू, त्यसले तपाईँको जुन दफाले उल्लेख गरिएका विषयहरू छन् नि, आकर्षित हुने अवस्थाहरू, ती सबै कुरालाई ध्यानमा राखेर नै, किनकि यो अधिवेशन जब उहाँहरूले स्वीकार गरिरहनु भएको छ फ्रम the day वानदेखि, विगत सुरुवातदेखि नै, र त्यो झन्झट आइलाग्छ भन्ने त सबैको दिमागमा थियो नि त, होइन? यो झन्झट आइलाग्छ भनेर हुनुपर्ने सावधानीका सबै सम्भावनाका सबै कुराहरू साथीहरूले विधिपूर्वकै काम गर्नुभएको छ।
के के जानकारी चाहिँ निर्वाचन आयोगको सम्म पुगिसकेको छ अहिलेसम्म?
त्यसमा मेरो विचारमा त्यो फाँटमा, यो प्रक्रियामा, यो निर्वाचन आयोगसँग जोडिएका विषयहरूमा अधिवेशनका प्रक्रियाहरू के हुन सक्छन्, त्यसका तपाईँको अपडेट कसरी गराउने हो, त्यसका वैधता र कानुनका आधारहरू केमा उठ्छ, प्रश्न उठ्छ, यस्ता कुराहरूको बारेमा हाम्रो एउटा ठुलो बुद्धिजीवीहरू, विशेष गरेर लयर्सहरू, पूर्व हाम्रो पार्टीका वरिष्ठ सिनियर एडभोकेटहरू, संविधानविदहरू, जो जो साथीहरू यो परिवर्तनका पक्षमा उभिनु भएको थियो, ती सबै बढी जिम्मेदारपूर्ण तरिकाले लागिरहनु भएको थियो, उहाँहरू लागिरहनु भएको थियो। विशेष गरेर यो इन्टायरली कानुनसँग जोडिएको विषय भएको हुनाले अब त्यो सबै चिज सबै मान्छेले हात हाल्न मिल्दैन। एउटा साथीहरूले एउटा गरिरहनु भएको छ, उहाँहरूले गरिरहनु भएको छ। सायद मलाई लाग्छ यी सबै कुरो सोचेर सम्झेरै।
यो बिचमा अर्को तथ्य के पनि बाहिर उताबाट जो संस्थापन उहाँहरूबाट के पनि आयो भने यदि सभापति नै फेर्ने कुरा चाहिँ यो विशेष महाधिवेशनै भए पनि त्यो चाहिँ 2/3 पुग्नुपर्छ भन्ने कुरा पनि आयो कि एउटा, यसमा चाहिँ के भन्नुहुन्छ?
अब सभापतिको विरुद्धको अविश्वास प्रस्ताव हो भने तपाईँले भनेको कुरो सही हो। यो सभापतिको विरुद्धमा तपाईँको लगभग लगभग 30% छ के अरे प्रस्ताव लानुपर्छ अनि त्यसलाई 2/3 पास गर्नुपर्छ। यो सभापतिसँग जोडिएको विषय मात्रै थिएन कि यो केन्द्रीय विशेष अधिवेशन हो। यो विशेष अधिवेशन भनेको 51% गणपूरक सङ्ख्या हुन्छ। विशेष अधिवेशनले तपाईँको होल कमिटी नै भङ्ग गर्यो नि तपाईँले, केन्द्रीय कार्य समिति नै विघटन गरिदियो पहिले।
पदाधिकारी पनि केन्द्रीय सदस्य पनि।
होइन नि, त्यो उसले पूर्व जो समय गुज्रिसकेको सकिएको केन्द्रीय समिति थियो त्यसलाई भङ्ग गर्यो। भङ्ग गरिसकेपछि तपाईँको अनि उसले होइन अब अर्को अन्तरिम, अब अर्को अधिवेशन 15औँ नियमित अधिवेशनको समयसम्मको लागि यो व्यवस्था गर्नु भनेर तपाईँको पार्टीको हलले, त्यो हलले तपाईँको नयाँ व्यवस्था तर्जुमा गरे हो। अब भनेपछि त्यो 65 66को मतलबै भएन नि त्यो त।
भनेपछि त्यसमा चाहिँ त्यहाँ तपाईँहरू अब आधिकारिक आफै नै भन्नेमा यो आयो कुरा। अब अर्को कुरा चाहिँ यहाँहरूले बडो अलि चाखलाग्दो कुरा चाहिँ नेपाली कॉंग्रेस भन्ने बित्तिकै अलि पाको उमेरमा चाहिँ नेतृत्वमा पुग्ने जस्तो देखिन्थ्यो, तर विशेष महाधिवेशनबाट यहाँहरूले चाहिँ गगन थापालाई सभापतिको रूपमा महामन्त्रीदेखि लिएर सहमहामन्त्रीसम्म हेर्दै गर्दाखेरि सबै अलि युवाको बाहुल्यता जस्तो तुलनात्मक रूपमा युवाको बाहुल्यता चाहिँ छनौट गर्नुभयो। यो कसरी के यसको चाहिँ त्यो नेतृत्व छनौटको चाहिँ आधारहरू के बनाउनु भएको थियो तपाईँहरूले?
नेतृत्व छनौटको आधार चाहिँ हाम्रो खास चाहिँ तपाईँको रूपान्तरण र परिवर्तन नै हो। हेर्नुहोस्, यो चेन्जको म्यासेज भनेको फेस भ्यालुबाट सुरु हुन्छ। विचार मात्रै होइन, विचारको वाहक पनि तपाईँको मिल्नु पऱ्यो कि। विचारमा मात्रै तपाईँको नवीनता होइन कि त्यसको वाहकको काँध पनि नवीन काँध भइदियो भने त्यसले भरपर्दो एउटा निकास दिन सक्छ भन्ने कुरा हो यो। भने पार्टीलाई जुन किसिमको लामो लेथर्जिक जस्तो एउटा आरोप लागिरहेको थियो, त्योबाट मुक्त हुनको लागि तपाईँको बदलिएको, सचिएको, सुध्रिएको कॉंग्रेसको इमेज लिएर जानु जरुरी थियो। अब संयोग के चाहिँ थियो भने तपाईँको यो विद्रोहको, यो विद्रोह त नभनौँ, यो परिवर्तनको, यो मुभको लिडरसिप लिने सबै यङ थिए होइन। र त्यसमा आम साथीहरूको, पार्टीका पङ्क्तिका आम मतदाताको, पार्टीका शुभचिन्तकहरूको सपोर्ट रह्यो। पार्टी बदलिनुपर्छ, सुध्रिनुपर्छ, खोज्यो चाहिँ। 30 वर्षदेखि शेरबहादुरजीको नेतृत्व त भोगेको नि त तलको मान्छेहरूले। शेरबहादुरजीको 30 वर्षदेखिको नेतृत्वले निर्माण गरेको पार्टीका ती श्रृङ्खलाविहीन अभ्यासहरू जसले कॉंग्रेस पार्टीलाई मूल्यको राजनीतिबाट ट्र्याक आउट गराइदियो, सत्ताको राजनीतिमा लुटपुटाइदियो, हुँदाहुँदै तपाईँलाई मैले कठोरतापूर्वक आज यो शब्द मैले भन्दैछु, नेपाली कॉंग्रेसलाई उहाँले त एमालेकरण गर्न थाल्नु भएको थियो। अहिले यदि शेरबहादुरजीको यदि कन्टिन्युटी चलेको भए, बस चलेको भए नेपाली कॉंग्रेस आज एमालेकरण हुनेवाला थियो।
एमालेसँग गठजोड भएर गरेर भए पनि उहाँ सत्तामा फेरि फर्कन खोजिरहनु भएको थियो। मैले त्यो सिद्धान्तै पनि तपाईँको जति क्षति होस्, काङ्ग्रेस जहाँसुकै पुगोस्, सत्ता सत्ता सत्ता, यो सोचले नै आज यो काङ्ग्रेसको दुर्दशा भएको हो।
अर्को सर्वसम्मत रूपमा पनि यहाँहरूले अहिले गर्नुभयो नि, त्यहाँ बेला बेलामा यहाँहरूकै नेताहरूबाट पनि त्यो उम्मेदवारी मनोनयन आफूले गर्दै गर्दाखेरि पनि सँगसँगै दुईवटा पत्र, अर्को चाहिँ फेरि म फिर्ताको लागि भन्ने खालको कुरा पनि यदि सहमति सर्वसम्मत भयो, त्यो सर्वसम्मतमा यति धेरै जोड चाहिँ किन दिनुभयो?
यो सङ्क्रमणको अवस्था हो नि त। अहिले हामी चुनाव गरेर जाने अवस्था थियो। तपाईँ एउटा कुरो के ख्याल गर्नु होला भने हामीले यो किसिमको परिणाम निक्लिन्छ भनेर गरे होइन के,
यहाँसम्मको तयारी चाहिँ थिएन तपाईँहरूको।
हामीलाई हिसाब उहाँहरू मान्नुहुन्न, अब समय सीमा कट्न थालिसक्यो, उहाँहरू त्यसलाई लिङ्गरिङ गरेर तपाईँको असान्दर्भिक बनाउन खोजिरहनु भएको छ। केही सीमित समय हामीसँग बाँकी रहेछ, सीमित समयमा हामीसँग गर्न सक्ने सबै कुराहरूको लागि त्यहाँ चुनाव ढङ्ग फाक्ने यो गर्ने गर्न थाल्यो त हामी क्रस गरिसक्थ्यौँ नि त, बिग्रिसक्थ्यो नि त हाम्रो। कति दिन, 2 दिन 3 दिन त अझ थपिन्थ्यो होला नि। 6 गते चुनाव त आइसक्यो नि त नामाङ्कन गर्ने दिन, मैले समयलाई त ख्याल गर्नु पऱ्यो परेन। त्यसले गर्दा साथी हो, यो विशेष अवस्था हो, हामी अहिले त्यागको अवस्थामा छौँ, उहाँहरू यो एक्सनमा यो किसिमको रणनीतिमा हुनुहुन्छ। त्यस कारण अब हामीले अहिले फास्ट यो नेतृत्व को के के भन्नुभन्दा पनि जो साथीहरूलाई इच्छा छ त्यो इच्छा चाहिँ उद्घाटित भयो होइन, साथसाथै तपाईँको त्यागको पनि भावना राख्नुहोला। अब त्यहाँ मिलाउँदाखेरि फास्टमा डिसिसन गर्दाखेरि तपाईँहरूले छोडिदिनु होला।
एउटा कुरा यहाँले अगाडि जुन भन्नुभयो नि, यहाँसम्म यहाँहरू चाहिँ जति बेला यो विशेष महाधिवेशन आयोजना उद्घाटन सत्रदेखि बन्द सत्रसम्म पुग्दै गर्दाखेरि पनि कुरा चाहिँ कतै न कतै भित्रैदेखि चाहिँ त्यो मिल्छ, हामी नेतृत्व छनौट गरेरै यो अवस्थासम्म पुग्छौँ भन्ने त थिएन होला है।
तर मलाई मेरो आत्मविश्वास भन्नुहुन्छ भने मिल्छ भन्ने लाग्थ्यो,
यो चाहिँ हामी नेतृत्व नै अर्को भन्ने चाहिँ थिएन।
मैले मिल्छ भन्ने लाग्थ्यो है मेरो मनमा, यति यो मिल्छ होला भन्ने लाग्थ्यो। तर यो मिल्नै नदिने शेरबहादुरजीको नाममा, शेरबहादुरजी त निमित्त नायक बनाइयो क्या उहाँलाई,
नायक बनाइयो कि खलनायक बनाइयो?
केही साथीहरूले नायक बनाउनु भयो, परिस्थितिले खलनायक बनायो, त्यो एउटा कुरो। किनकि तपाईँको एउटा त्यत्रो पुरानो नेता, पार्टीको लामो समयसम्म अध्यक्ष भएको मान्छे, उहाँकै कार्यकालमा एकचोटि पार्टी उहाँकै नेतृत्वमा फुटाउनु भयो, उहाँकै शैलीको कारणले यो दुर्घटनामा आउँदाखेरि इतिहासले शेरबहादुरलाई के भनेर चिन्छ अब?
यो कसले गराए जस्तो लाग्छ यहाँले भन्नुभयो नि, निमित्त उहाँ हो भने त्यो
अब मैले तपाईँलाई निमित्त भन्नाले त्यस्तो खालको निमित्त होइन कि पहिलो हक पहिलो कारक तत्त्व त उहाँ नै हो। हेर्नुहोस् है, उहाँ नै त्यो उहाँ हो।
त्यसमा धेरै चर्चा यहाँले अगाडि गरिसक्नु भएको छ, त्यो बाहेक चाहिँ
त्योभन्दा बाहेक शेरबहादुरजी तपाईँको सबैभन्दा सत्तालाई उपयोग गर्ने प्रयोग गर्ने माध्यमको रूपमा उहाँको उपस्थिति अरूको लागि पनि बडा सजिलो र सहयोगी थियो कि पावरलाई इन्जोय गर्ने पावर ब्रोकरहरू हुन्छन् नि, त्यो वर्गको लागि शेरबहादुरजीको उपस्थिति धेरै सरल थियो कि सजिलो थियो भने
पार्टीकै नेताका रूपमा रहेका व्यक्तिहरू थिए कि त्योभन्दा बाहिर पनि?
त्यो थाहा छैन। दृश्य अदृश्य अदृश्य को को थिए भनौँ न, पार्टीको सिनमा देखिन्छ। किनकि काङ्ग्रेस पार्टीका निर्णयहरू, काङ्ग्रेस पार्टीको माध्यमबाट गरिएका परिणामहरू तपाईँको काङ्ग्रेस पार्टीभन्दा बाहेकका मान्छे नि तपाईँको उपलब्ध फाइदामा छ भने त्यो काङ्ग्रेस मात्रै छ र त्यहाँभित्र, त्यसरी बुझ्नु पऱ्यो नि त। काङ्ग्रेसमा त उहाँ त कस्तो खालको भने पार्टी सिस्टमलाई उहाँले त कस्तो खालको विनिमयको सिस्टममा लगिसक्नु भएको थियो कि ट्रान्जेक्सन पोलिटिक्समा चेन्ज गरिसक्नु भएको थियो लेनदेनमा राजनीतिलाई। उहाँले गरेका नियुक्तिहरू हेर्नुहोस् न तपाईँ कस्ता खालका छन्। अस्ति भर्खरै पनि तपाईँको राष्ट्रिय सभाकै तपाईँको टिकट हेर्नुहोस् न, उहाँले कुन पद्धति निर्माण गर्नुभयो पार्टीभित्र, कस्तो चयन गर्नुभयो हेर्नु, त्यहीँबाट प्रमाणित। पछिल्लो पुरानो त कुरै छोड्नुहोस्।
अब यहाँहरूले त अब विशेष महाधिवेशनबाट नयाँ, अब यसबाट चाहिँ यहाँहरूले के के विगतमा रहेको कङ्ग्रेसभन्दा यो के कति कारणले फरक हुँदैछ?
अब यो त ठुलो च्यालेन्जै यही हो, साबित गर्नुपर्ने छ कि शेरबहादुर देउपाको नेतृत्वको कङ्ग्रेसभन्दा यो बदलिएको कङ्ग्रेस वास्तवमा ठिक छ भन्ने कुरो त अब काम गरेर देखाउने। हिजो बोलियो यो भएन त्यो भएन भन्ने होइन, अब यो हो त्यो हो भनेर गरेर देखाउनु पऱ्यो नि त। Action is louder than words होइन। तपाईँको यति काम गर्नुहोस्, धेरै शब्द किन भन्ने, अब बोलिरहनु परेन, अब त काम गर्ने ठाउँमा हो।
अब योभन्दा बाँकी गुनासो गर्ने ठाउँ छ र?
नेतृत्व नै तपाईँहरूले सुम्पिदिछ।
अब कहीँ गुनासो त छैन, अब त गरेर देखाउनुपर्छ।
के के कुरामा जस्तो यहाँहरूले त्यति बेला नीति र नेतृत्वको कुरामा त अब सबैले त्यो अनुभूति गर्ने हिसाबले, देख्ने हिसाबले सबैले त्यो देखि नै हाल्यो, नेतृत्व परिवर्तन गर्नुभयो। नीतिमा कहाँ कहाँ के के गर्नुभयो? अर्को तपाईँहरूले संरचनात्मक सुधारको कुरा पनि त्यहाँ कुराहरू आइराखेका थियो, त्यसमा चाहिँ के के गर्नुभयो?
हो, छ
राजनीतिक प्रतिवेदनको कुरा पनि आयो होइन, कहाँ कहाँ यो संविधानकै संशोधनसम्मको कुरा पनि त्यो एजेन्डाको रूपमा कहाँ कहाँ के के भयो, त्यो विषयमा अलिक कम चर्चा भइराखेको छ कि?
छ छ। अब मेन कुरो त नेतृत्वमै जोडियो नि त, खास ठुलो कुरो होइन। अब त्यो नेतृत्व चाहिँ अनि त्यसपछि नीतिको हकमा भन्नुहुन्छ भने त्यहाँ जस्तो सबैभन्दा हामीले गठबन्धन गर्दैनौँ। हेर्दाखेरि यो गठबन्धन भन्ने सामान्य रूपमा मान्छेले लिएका होलान् होइन, तर यो गठबन्धन संस्कृतिले हामीलाई यति आहत बनाएको छ। हेर्नुहोस्, हामीले डेमोक्रेट्स भोटहरू लुज गरेको कारणै त्यही हो। काङ्ग्रेस आज यो साइजमा खुम्चिएको सङ्कुचन भएको कारणै त्यही हो।
घरि माओवादीसँग घरि एमालेसँग।
सत्तालाई केन्द्रबिन्दु बनाउँदाखेरि जुन किसिमको विपरीत राजनीतिक संस्कार र सिद्धान्तसँग हामी बसेर काम गऱ्यौँ नि, त्यसले तपाईँको एमाले या कङ्ग्रेस र कम्युनिस्टहरूको बिचको जुन किसिमको भिन्नता थियो, बुझाइ थियो मान्छेमा, तल्लो तहसम्म थियो नि त, मतदातामा विशेष गरेर भोट ब्याङ्कमा होइन, त्यो डिफ्रेन्सेस नै तपाईँको साँघुरो भइसकेको थियो कि एउटा। दोस्रो कुरो के चाहिँ भएको थियो भने कङ्ग्रेसको जुन लार्ज भोलममा एउटा डेमोक्रेटहरू भोटहरू थियो नि, कङ्ग्रेसले लिएका निर्णयहरूमा ती भोटहरू भड्किरहेको थियो कि, ठुलो मात्रामा भड्किँदै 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 गएको थियो। हेर्नुहोस्, भने आफ्नो परम्परागत डेमोक्रेट्स भोट पनि लुज गर्दै जाने एकातिर, एकातिर तपाईँको चाहिँ निर्वाचनमा आफ्नो उम्मेदवार पनि नलडाउने, अनि आफ्नो निर्वाचन चुनाव चिन्ह पनि छैन, अनि तपाईँको सत्ताको गठजोडले गर्दाखेरि एमाले र काङ्ग्रेसको बिचको मतदाताको जुन अन्तर थियो रहिरहन्थ्यो, मान्छे असन्तुष्ट भए पनि पार्टीको हो भनेर जुन फरकपनमा रहन्थ्यो, ठिक थियो नि, त्यो पनि बिग्रिँदै गएको छ। हेर्नुहोस्, ती दुइटै नीतिसँग जोडिया छ नि त यस्ता चिजहरू। हेर्दा सामान्य गठबन्धन भनेर मान्छे बुझ्छ होला होइन, तर त्यसको पछाडि धेरै ठुलो जमिन छ।
अब निर्वाचनभन्दा अगाडि हुने गठबन्धन तपाईँहरू गर्नुहुन्न, एउटा यो कुरा भयो।
गर्दैन होइन, त्यो मात्रै भएन होइन।
अरू?
त्यस्तै तपाईँको पार्टीले जुन किसिमको पब्लिक मेसेज, विशेष गरेर पार्टी त सत्ताको लागि त जान्छ, निर्माण गर्छ, सत्ता चाहिँ परिवर्तनको लागि प्रयोग हुनुपर्छ नि त होइन। सत्ताले जनतामा होप क्रिएट गर्नुपर्छ नि त। त्यो सत्ता सञ्चालकको छवि पनि क्लिन हुनु पर्यो होइन। तपाईँले म्याक्सिमम्, तपाईँको मिनिममबाट म्याक्सिमम् रिजल्ट पनि दिनु पर्यो नि त, थोरैबाट धेरै परिणाम पनि दिनु पर्यो। भने त्यो पर्फर्मेन्सको कुरो पनि आउँछ, अनेस्टीका कुराहरू आउँछ, भिजनका कुराहरू आउँछ र प्रायोरिटीका कुरो पनि त आउँछ नि। यो पोलिटिक्स कसका लागि भन्ने कुरो प्रमाणित गर्नु पर्यो नि त होइन। त्यो विगतमा कस्तो खालको भयो भने तपाईँको प्रधानमन्त्रीका कुर्सी भनेको निजी त्यो एक किसिमको त्यो सेलिब्रिटी जस्तो भयो क्या, त्यसले मन्त्रालयको गन्धै नपाइकन उसको पदै सकियो जस्तो पनि देखिने कहिलेकाहीँ। मन्त्री के को लागि बन्दैछ ऊ आफैलाई थाहा पाउँदैन, उसको एक्सपर्टिज पनि छैन, ऊ गरेको कुरा साना साना कर्मचारी पुरा मन्त्रालयको मान्छेसँग डिपेन्ड भएर मान्छे बसिरहेका हुन्छ, अर्काले जे जे भन्छ त्यही त्यही चलाइराखेका हुन्छ। शिरको टोपी जस्तो मात्रै भएर मन्त्री चलाउन त मिल्दैन नि त। मन्त्री भनेको त एक्सनमा उसको लाइन भिजन हो, कौशलता देखिनु पऱ्यो नि।
त्यो शासकीय कौशलमा जुन कमी देखिएको थियो त्यो चाहिँ अब पूर्ति गर्दै।
मेरो भाइ त्यो पनि त्यो नीतिसँग जोडिया हुन्छ। यसको अर्थ मैले के भन्छ, राजनीति भनेको परिणाम दिने गरी देखिनु पर्यो भनेको त्यो नीतिसँग जोडियो। राजनीति बोल्नको लागि होइन, रिजल्टको लागि हो भन्ने कुरो हो त त्यो हाम्रो चाहिँ एजेन्डा थियो कि। हेर्नुहोस्,
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ विगतमा नेपाली कङ्ग्रेसले गरेका निर्णयहरूको स्वामित्व चाहिँ लिन्छ कि लिँदैन, चाहे त्यो समानुपातिकको सूचीको विषय वा गठबन्धन नै यहाँहरूले फेरि राष्ट्रिय सभाको, यो विषयमा चाहिँ के हुन्छ?
अब के हुन्छ भने योभन्दा अगाडि भएका निर्णयहरू जो पार्टीको हाम्रो विशेष महाधिवेशनपछि नेतृत्व निर्माण भएको छ, त्योभन्दा अगाडिको पार्टीले गरेको निर्णयहरूमा स्वामित्व हामीले लिनुपर्छ, लिन्छौँ, किनकि त्यो पार्टीकै निर्णय हो। त्यो हामीलाई मन परोस् वा मन नपरोस् होइन, कतिपय चिजहरू तपाईँको पार्टीका निर्णयहरू हुन्।
अब तीमध्ये कतिपय निर्णयहरूलाई सच्याउन मिल्ने ठाउँमा छ भने हामी सच्याउँला। पार्टीका जीवनभित्रै छ, पार्टीभित्रै लागु हुने विषय छ भने हामीले त्यसलाई पुनरावलोकन गर्छौँ। तर ती पार्टीको बाउन्ड्रीभन्दा बाहिर गइसकेका विषय छ भने त्यो त स्वामित्व लिनु पर्यो। जस्तो भर्खरै राष्ट्रिय सभामा टिकट दिइसक्नुभयो त फिर्ता लिन त सक्नुहुन्न नि त, होइन? समानुपातिको सूची पेस गरिसक्नुभयो, त्यसलाई विथड्र गर्न सक्नुहुन्न नि त तपाईँ, भने त्योलाई ग्रहण गर्नु पर्यो। तर पार्टीका जीवनसँग जोडिएका, पार्टीको आन्तरिक मामलासँग जोडिएका केन्द्रीय समितिका तत्कालीन केन्द्रीय समितिले गरेका निर्णयहरूमा पुनरावलोकन गर्न सकिन्छ, किनकि त्यो हाम्रो आफ्नो कन्स्टिट्युन्सी भयो। त्यो हाम्रो आफ्नो कन्स्टिट्युन्सीको भएमा भएका विषय र देशको कानुनसँग संविधानसँग अरू विषयसँग जोडिएका विषय त फरक फरक भयो नि त।
बैठक चाहिँ कहाँ बस्दैछ यहाँहरूको? अब यो पदाधिकारी निर्वाचित भइसकेपछि कहिलेसम्म पुग्नुहुन्छ पार्टीको केन्द्रीय कार्यालयमा?
अनि त्यो केन्द्रीय कार्यालय नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय हो,
सानेपामै हुन्छ तपाईँहरूको?
हाम्रो केन्द्रीय कार्यालय सानेपा हो त।
कहिले जानुहुन्छ त्यहाँ बैठक? वा त फेरि सुरक्षा दिएर बसेको, कब्जा कसले कब्जा गर्ने त्यस्तो आइराखेको थियो हिजो।
होइन, त्यो त त्यस्तो यो हटले पार्टी चल्छ र त्यो त हट हो नि, त्यो त केटाकेटीपन जस्तो देखियो नि त, त्यो राम्रो देखिँदैन नि। पार्टी आफ्नो एउटा सेड्युलमा, प्रोग्राममा, पद्धतिमा अगाडि बढिराखेको हुन्छ। म होइन त होइन, यो त घरेलु मामला होइन नि त, घराइसी कुरो होइन नि यो।
सानेपामै बस्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।